नेपालका विभिन्न जिल्लामा पुस्तकालय निर्माण गरी नेपालको शैक्षिक सुधारका क्षेत्रमा क्रियाशील अमेरिकामा रहेको संस्था नेपाल जर्नीले भरतपुर महानगर ४ लंकु बसपार्कमा नेपालकै नमुना बिद्युतिय पुस्तकालय निर्माण गर्ने भएको छ। अमेरिका र नेपालमा दर्ता भई सञ्चालनमा रहेको सो संस्थाले आफ्नो महत्त्वाकांक्षी परियोजनाका रूपमा महानगरमा नेपालकै नमुना अपाङ्ग मैत्री बिद्युतिय पुस्तकालय निर्माणका लागि भरतपुर महानगरले २ कट्ठा १० धुर जग्गा उपलब्ध गराइसकेको छ। त्यो बाहेक पार्किङ र गार्डनको लागि आवश्यक पर्ने जग्गा पनि वडा कार्यालयले उपलब्ध गराएको छ। नेपाल जर्नीका सल्लाहकार तथा एनआरएनएका सहकोषाध्यक्ष सोम सापकोटाले नेपाल जर्नीले यसअघि देशका धेरै जिल्लामा नमुना बिद्युतिय पुस्तकालय निर्माण गरेको र अब निकै सुविधायुक्त प्रविधि मैत्री नेपालकै नमुना पुस्तकालय बनाउन आफूहरू जुटेको बताउनुभयो। पुस्तकालय निर्माणका लागि उपलब्ध जमिनको निरीक्षण गर्दै उहाँले चितवनमा बन्ने पुस्तकालय देशले गौरव गर्न लायक बन्ने र त्यसका लागि करिब ५ करोड जति खर्च लाग्ने अनुमान आफूहरूले गरेको बताउनुभयो। पुस्तकालय निर्माणका लागि देश विदेशमा रहेका धेरै नेपालीहरूले सहयोग गर्न आतुर रहेको बताउँदै उहाँले तत्कालै निर्माण थालिने जानकारी दिनुभयो। पुस्तकालय निर्माणका लागि एक उच्च स्तरीय समिति निर्माण हुने र त्यसले काम गर्ने उहाँको भनाइ छ।
यो भरतपुर महानगरपालिका वार्ड नम्बर 4 मा अवस्थित बन्ने यो लाइब्रेरी सम्पूर्ण नगरवासी र यो चितवन जिल्लाकै र हामी त्यो प्रयास गर्नेछौँ र नेपालको एउटा उत्कृष्ट लाइब्रेरीको रूपमा चाहिँ बन्छ भन्ने कुरो म अत्यन्तै हर्षित छु। र यो जुन नगरपालिकाले हामीलाई एउटा स्पेस दिएको छ, on behalf of Nepal Journey team म चाहिँ यो सम्पूर्ण योसम्म आइपुग्न सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यसको निर्माणको लागि हामीलाई केही खर्च जस्तो व्यवस्थापन गर्न नेपाल जोर्नीले विभिन्न कार्यक्रमहरू गर्नुपर्ने हुन्छ र हामीले यसमा केही स्किमहरू बनाएका छौँ। यहाँबाट जुन जनप्रतिनिधित्व गर्ने जनप्रतिनिधि लगायत अरू यो क्षेत्रबाट विश्वका विभिन्न देशमा बस्ने नेपाली साथीभाइहरूलाई यो चाहिँ अत्यन्तै शिक्षा क्षेत्रमा र समाज परिवर्तनको लागि अत्यन्तै महत्त्वपूर्ण जुन युनिक क्षेत्र जुन चाहिँ एउटा लाइब्रेरी विकासको लागि हामीले एउटा चाहिँ विभिन्न खालका सदस्यताहरूको वर्गीकरण गरेर अर्थ सङ्कलन गर्ने र विभिन्न चाहिँ मेगा इभेन्टहरू गर्ने र त्यसबाट सङ्कलित रकमबाट यहाँका जनप्रतिनिधिहरूको सहयोग सहित यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण प्रोजेक्टलाई पूर्ण गर्ने लक्ष्य नेपाल जोर्नीले लिएको छ। र म विशेष गरी यो अभियानको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने चाहिँ हाम्रो मौसमी श्रेष्ठजी, जसले एउटा आफ्नो परिकल्पना अनुसार जो एउटा यहाँ आउनु भएको छ, म यो टिमको तर्फबाट उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
पुस्तकालय निर्माणको प्राविधिक सम्झौता गर्न अमेरिकाबाट नेपाल जर्नीकी अध्यक्ष मौसमी श्रेष्ठ तत्कालै नेपाल आउने र काम सुरु हुने बताइएको छ। वाडा नम्बर ४ ले पुस्तकालय निर्माणका लागि जग्गा उपलब्ध गराएको बताउँदै वडा अध्यक्षले आफ्नो वडामा नमुना पुस्तकालय बन्न लागेकोमा खुसी प्रकट गर्नुभयो। पुस्तकालय निर्माणमा आफ्नो पुरा सहयोग हुने उहाँको भनाइ छ।
नेपाल जर्नी नामक संस्थाले हाम्रो भरतपुर महानगर ४ मा जुन अत्याधुनिक ई लाइब्रेरीको निर्माण गर्नको लागि हामीलाई प्रस्ताव लिएर आउनुभएको थियो र हामीले यो बजारको सम्मुख रहेको वडा नम्बर ३ र ४ को चाहिँ करिब करिब सिमानामा पर्ने बजार क्षेत्रभित्र र एउटा शिक्षित र चाहिँ प्रबुद्ध वर्गहरू रहेको यस ठाउँमा ई लाइब्रेरी स्थापना गर्नको लागि चाहिँ उहाँहरूले ल्याएको प्रस्तावलाई हामीले औचित्यपूर्ण ठान्यौँ र वडा समितिले समेत निर्णय गरेर महानगर मार्फत 2.5 कट्ठा जग्गामा त्यो ई लाइब्रेरी निर्माण गरेर महानगरलाई जुन हस्तान्तरण गर्ने प्रस्ताव बमोजिम हामीले यो क्षेत्रमा जहाँ अहिले हामी बसेका छौँ त्यो यहाँहरूलाई दिने निर्णय गरेर पत्र समेत बुझाएको अवस्था छ। र हाम्रो आशा एवं अपेक्षा के छ भने जसरी प्रस्ताव आएको छ त्यसरी काम चाँडोभन्दा चाँडो आएर यो काम देखाउने काममा नेपाल जर्नी लागोस् र चाँडोभन्दा चाँडो यहाँका स्थानीय जनताहरूले भरतपुर महानगरपालिकाको एकमात्र अत्याधुनिक लाइब्रेरीको उपभोग गर्न पाउन्, हामी त्यो अपेक्षा गर्न चाहन्छौँ। र ढिलो नभइकन काम अगाडि बढोस्, हामी सबैको सहयोगमा यसलाई चाहिँ नि अग्रगति दिन जरुरी छ।
पुस्तकालय बन्ने भएपछि स्थानीय टोलवासीले समेत खुसी प्रकट गरेका छन्। स्थानीय टोल विकास संस्थाका अध्यक्ष शिव लामिछानेले आफूहरूको पहल र प्रयत्नले पुस्तकालय बन्ने चरणमा रहेकाले खुसी लागेको बताउनुभयो।